भन्ने आम पब्लिकको र आम युवाहरूको आवाज छ, यसलाई हामीले सहर्ष स्वीकार्न सक्छौँ। यी बाहरू मिलेर बनेका सरकारहरूले घोटलै घोट।
आजको कार्यक्रम कति सभ्य, कति श्रेष्ठ, कति भव्य छ। कहिलेकाहीँ कार्यक्रम यस्तो चर्को भएर जान्छ कि सुरुमा नै एकदमै चर्का चर्का भाषणहरू गर्नुपर्ने अवस्था आउँछ। तर आज शान्त, सभ्य, शिष्ट ढङ्गले हामी एकअर्कामा सरसल्लाह गरिरहेका छौँ। यस्तो लाग्छ कि विशुद्ध हृदय बोकेका, चोखो हृदय बोकेका मानिसहरू मुलुकको चिन्ता गरेर आफ्नै शैलीमा, आफ्नै ढङ्गमा विभिन्न कुराहरू अभिव्यक्त गरिरहेका छन्, मुलुकको चिन्ता अभिव्यक्त गरिरहेका छन्। मलाई हाम्रो पार्टीका नेताहरू, कार्यक्रम सञ्चालन गर्ने साथीहरू, आयोजक साथीहरू देख्दाखेरि साँच्चै नै गर्वको महसुस हुन्छ। कुनै बनावटीपना छैन, हृदयमा जे छ जस्तो छ त्यसै गरी अभिव्यक्त हुनुहुन्छ। कोही अड्किँदै अड्किँदै भए पनि आफ्नो भावना व्यक्त गर्नुहुन्छ, कोही साथीभाइको मद्दत लिँदै लिँदै पनि भन्नुहुन्छ। कस्तो चोखो मनबाट आएको अभिव्यक्ति छ। सधैँभरि यस्तै रहिरहोस्, म यही कामना गर्न चाहन्छु। बस यसै गरी तपाईँलाई यस्तै देख्न पाऊँ, यस्तै देख्न पाऊँ, बनावटी कुराहरूभन्दा बाहिर रहेर वास्तविक कुराहरूमा छलफल भएको देख्न पाऊँ, यही नै आशा र यही नै अभिलाषा लिएर आएको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो मुलुकले हामीबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। आज एउटा युद्धग्रस्त देशको जस्तो अवस्था छ हाम्रो देशको। जसरी युद्धग्रस्त देशका नागरिकहरू त्यो देशबाट भाग्नका लागि तयार भएर बसेका हुन्छन्, झिटी घुम्टा बोकेर तयार भएर कतिखेर कहाँ मौका पाइन्छ र भागौँ भनेर मान्छेहरू भाग्न तयार भए जसरी यो देशबाट मान्छेहरू निस्केर गइरहेका छन्। रात्रिको समयमा अझ तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस् त, एउटा मेला लागेको हुन्छ, यो देशबाट छोडेर जाने, जति सक्दो छिटो देश छोडेर जाने मेला लागेको हुन्छ। कहिलेकाहीँ हामी मुलुकमा केही गर्न सकिन्छ भनेर आशा र उत्साहका कुराहरू गरिरहँदा मान्छेहरूको एउटै ध्येय हुन्छ कि जसो तसो एउटा पासपोर्ट बनाऊ र जसो तसो एउटा भिजा लगाऊ। एउटा भिजा कुरेर बसेको देश भएर बसेको छ हाम्रो देश। जसरी पनि यो देश छोड्नुपर्ने वातावरण सृजना भएको छ। तपाईँ हाम्रो आँखै अगाडि हेर्दा हेर्दै थाहा छैन कसले के गर्यो, के बिगार्यो, के बिरायो, कहाँ के बिग्रियो या कहाँ के भताभुङ्ग भयो, मेलो मेसो पाउन सकिएको छैन। तर यो देश जति सक्दो छिटो छोडेर जाने देश बनेको तपाईँ हाम्रो आँखा अगाडि देखिएको छ। कुनै युद्ध भएको देश जस्तो। युद्ध छैन, शान्ति छ, अझ बुद्धको देश। तर किन होला यति धेरै मानिसहरू यो देशबाट निस्किन खोजेका? किन यति धेरै वितृष्णाहरू जागेको होला? किन यति धेरै आक्रोशहरू भएको होला? आज हेर्नुहोस् त, मान्छेलाई गाली गर्नका लागि एउटा मान्छे चाहिएको छ। आज कयौँ मान्छेहरू, आज मैले यहाँ बोलिरहँदा पनि यहीँभित्र एउटा गल्ती यसको भेट्टाउन पाए हुन्थ्यो भनेर त्यसरी कुरेर बसिरहेका छन्, जसरी बकुल्लाले माछा कुरेर बस्छ। एउटा गल्तीको प्रतीक्षा गरेर मान्छे बसेका छन्। कसरी यस्तो भयो समाज? एउटा गल्ती, यसले गल्ती नगरे पनि यसले बोलेको ठाउँबाट एउटा दुईटा शब्द निकालेर टाकटुक पारेर हालेर यसलाई बदनाम गराएर एउटा गलत हेडलाइन हालिदिन पाए त यसले साफ गाली खान्थ्यो होला भनेर बकुल्लाले माछा ढुके जसरी ढुकेर बसेको समाज हामीले बनाएका छौँ। किन यस्तो गरिएको होला? म आश्चर्यमा पर्छु। भर्खरै आएको दल हो नि हामी, एक वर्ष भयो, 13 महिना भयो, यो मुलुकमा केही गर्न सकिन्छ भनेर जानेका मान्छेहरू, आफ्नो क्षेत्रमा सफलता हासिल गरेका मान्छेहरूलाई बोकेर हामी आएका हौँ नि। राजनीतिको त्यो दाउपेच हामीले जानेका पनि छैनौँ, हामीलाई जान्नु पनि छैन। तर विकृत राजनीतिले मुलुकलाई तहस नहस पारेको दृश्य हेर्न नसकेर हामी निस्किएका त हौँ नि। तर जुन ढङ्गले हरेक राजनीतिक दलका मान्छे हुँदा हुँदा भुरे टाकुरे अभियन्ताहरू समेत तथा नाम गाली गरेको बाहेक म त त्यो पनि देख्दिनँ, म छक्क पर्छु। मानौ यो देशका दुश्मन नै हामी हौँ भने यसरी के गर्यौँ र हामीले? 6 महिनाका बिचमा योग्य होनहार मान्छेहरूलाई 21 जनालाई बोकेर हामीले संसदमा लग्यौँ, त्यही हो हाम्रो गल्ती। तिनले व्यथितिका विरुद्ध बोले, त्यही हो हाम्रो गल्ती हो। हाम्रो वाद, हाम्रो सिद्धान्त नेपालसँग सम्बन्धित छ, नेपाली माटोसँग सम्बन्धित छ, नेपाली जनतासँग सम्बन्धित छ। हामीलाई चिन्ता अस्पतालमा बेड नपाएर भुइँमा सुतेको मान्छेको चिन्ता छ, त्यसका लागि सहज अस्पताल बनाउने हाम्रो एजेन्डा हो, भिजन हो, के सिद्धान्त हो तपाईँ लेख्नुहोस्, हामीलाई चाहिएन। हामी त्यो गरिब जनताले पनि उपचार पाउनुपर्छ जसरी यो देशमा सम्पन्न मान्छेले उपचार पाउँछ भन्ने कुराको वकालत गर्ने वादी हौँ हामी।
विद्यालयको कक्षा कोठा सपार्न सकिएन भने मुलुक सप्रदैन। संसारका कैयौँ देश गएर हामी फोटो मात्र खिचेर आएका होइनौँ, अन्तर्क्रिया गरेका छौँ, हेरेका छौँ, गएका छौँ, बुझेका छौँ, केही पढ्न पाएका छौँ हामीहरूले र आफ्नो देशमा त्यही गर्न चाहेको हो नि। यो के बादी हुन्छ मलाई थाहा छैन हजुर, तपाईँ भन्नुहोस्, त्यही बादी हौँ हामी। यो देशका जनताले गुणस्तरीय शिक्षा पाएनन्, यो देशका मान्छेले स्वास्थ्य उपचार सही पाएनन् भने, र यो देशमा भ्रष्टाचार अन्त्य भएन भने, यो देशमा पूर्वाधारहरूको निर्माण समयमा भनिएको गुणस्तरमा भएन भने, र यो देशमा सामाजिक न्याय भएन भने, मान्छेले न्याय पाएन भने, र यो समाजमा विभेदको जरो बसिरह्यो, विभेद मुक्त भएन यो समाज भने यो कहीँ पनि जाँदैन भन्ने कुरा हामीले देखेका, भोगेका, पढेका, हेरेका, सुनेका छौँ। बस हामी त्यति त गर्न चाहन्छौँ नि। हामीलाई कसको भाग चाहिएको छ र? लैजानुहोस् न तपाईँ। यसै पनि यो देशलाई भाग लगाएर खाना बाँकी के छ र? सार्वजनिक जग्गा जमिनहरू हडपेर देशको सम्पत्ति लुटेर बाँकी के राख्नु भएको छ र? बस केही बाँकी छ भने त्यसलाई जोगाएर हामी अगाडि बढ्ने सपना बोकेर आएका मान्छेहरू हौँ। किन यति धेरै आँखा लगाउनुहुन्छ, किन यति धेरै आलोचना गर्नुहुन्छ, किन यति धेरै गाली गर्नुहुन्छ, मलाई थाहा छैन। हामी यो मुलुकमा विभेदको अन्त्य होस् भन्ने चाहन्छौँ। हो, यो संविधानलाई, यो व्यवस्थालाई मानेर हामी अगाडि बढेका दल हौँ। यसभित्रका कैयौँ व्यवस्थाहरूमा हाम्रो विमति छ, त्यसभित्र सुधार गर्नुपर्ने ठाउँहरू छन्, तर काहीँ न काहीँबाट सुरुवात गर्नुपर्छ। यसलाई सुधार गर्ने ठाउँहरू, बाटाहरूलाई हामी मतपत्रका माध्यमबाट सुधार्न चाहन्छौँ। नेपाली जनतालाई दुःख दिएर होइन, कसैलाई कसैको शरीरबाट रगत बगाएर होइन, एकअर्काविरुद्ध वैमनस्यता कायम गरेर होइन, शान्त तरिकाले निलो विद्रोह भन्नु पनि भर्खरै हाम्रो नेताले। बस हामी त्यस्तै किसिमको विद्रोहमा विश्वास गर्छौँ। हामी त्यही बाटो लिएर यो अगाडि हिँडेका छौँ र हामी सक्छौँ, हामीलाई विश्वास छ, सकिन्छ। संसारका केही न केहीका हरितन्नम देशहरू, बालुवा बाहेक केही पनि नभएका देशहरूले त प्रगति गरेका छन् भने हाम्रो त मन्दिरमा चराले बिस्ट्याउँदा चराले जे खाएको थियो त्यही बोट उम्रिने देश हो। सक्छौँ नि, हामी सक्छौँ नि। तर एक अर्का बिचको यो वैमनस्यता, केही गर्छु भन्ने मान्छेहरूलाई के पनि नगर्ने मान्छेहरूले घेराबन्दी गरेको यो अवस्थालाई अन्त्य मात्र गरेर हेरौँ त, यहाँ केही गर्छु भन्नेले के पनि नगर्नेहरूको जवाफ दिएर बस्नुपर्ने हुन्छ। के पनि नगर्ने, त्यो मुद्दा हाल्न त केही गर्नै परेन नि, यसो हेऱ्यो अदालततिर गयो मुद्दा हालिदिइहाल्यो, अनि त्यो कहाँ कतिखेर गएर कुन चाहिँ त्यो मुद्दा तरबार भएर बनिदिन्छ थाहा छैन। हरेकको टाउकोमा एउटा तरबार राखिएको छ अनि त्यो तरबारको डर देखाइएको छ। हामीलाई त्यस्ता तरबारको कुनै पनि डर छैन। नेपाली जनताको मुद्दामा खरो भएर उत्रिने हो। हाम्रा मुद्दाहरूसँग हामीलाई कुनै सरोकार छैन। नेपाली जनताको मुद्दामा हामी निरन्तर लागिरहन्छौँ। 6 महिनामा 21 सिटको दल भयौँ। अब निरन्तर यसै गरी काम गऱ्यौँ भने 84 सम्ममा नेपाली जनताको मन जितेर घर घर गएर, टोल टोल गएर हामी नेपाली जनताका विषयमा कुराकानी गर्छौँ, यो देशको आवश्यकताका विषयमा कुराकानी गर्छौँ। नेपाली जनताले पत्यायो भने रगतको एउटा थोपो पनि नचुहाइकन, कसैलाई सानो चोट पनि नलगाइकन हामी बहुमत ल्याएर या जनताले अझै माया गरेछन् भने 2/3 ल्याएर सरकार बनाउँछौँ र नेपाली जनतालाई गरेको बाचा पुरा गर्छौँ। त्यो बाचा कस्तो हुन्छ भन्ने कुरा जान्नका लागि हामी यो 4-5 वर्षमा भन्दै जानेछौँ। एक एकवटा हाम्रा नीतिहरूमा हामी निरन्तर काम गरिरहेका छौँ। सामान्य छ नि कुरा, यसमा के छ र? हो, हामीलाई प्रश्नहरू छन्, यहाँभित्र भएका कैयौँ व्यक्तिहरूमा हामीलाई प्रश्न छन्, तर यो व्यवस्थाको सदुपयोग राम्रोसँग भयो कि भएन एकपटक हेरौँ त। म दुईजना मान्छेको नाम लिन चाहन्छु, अन्यथा नलिनु होला। जस्तो अहिले नक्कली भुटानी शरणार्थीको अभियोगमा जेलमा बसिरहनुभएका दुईजना नेताहरूको म एउटा दृष्टान्त देखाउन चाहन्छु। एकजना टोपबहादुर रायमाझी, एकजना बालकृष्ण खाँड। लोकतान्त्रिक आन्दोलनका लागि बालकृष्ण खाँडले लडाइँ त लडेकै होला, योगदान त थियो होला लोकतन्त्र ल्याउनको लागि। टोपबहादुर रायमाझी परिवर्तनको लागि ज्यानको बाजी बारेर बन्दुकै बोकेर हिँडेका हुन्, मतलब यो व्यवस्था ल्याउनमा ती नेताहरूको योगदान त छ। तर यो व्यवस्थामा ताकत यति रहेछ कि योगदान दिएर व्यवस्था ल्याउन लड्नेहरूलाई जेल कोच्ने ताकत त रहेछ नि यहाँभित्र, त्यो ताकत त छ नि। यो ताकतलाई सदुपयोग गर्यो भने गलत गरेको खण्डमा प्रचण्डजी पनि जानुहुन्छ, गलत गरेको खण्डमा शेरबहादुरजी पनि जानुहुन्छ, कुनैजी पनि बाँकी रहनुहुन्न, म पनि बाँकी रहँदैन। व्यवस्थामा त्यो ताकत छ। बस एकपटक हामी त्यो ताकतलाई अजमाउन चाहन्छौँ, त्यसलाई प्रयोग सदुपयोग गर्न चाहन्छौँ। भएन सकिएन छ भने संसारले विकल्प खोजेको छ, हामी पनि खोजौँला। तर यो व्यवस्थाको सदुपयोग भएन, दुरुपयोग भयो, यसलाई लुटेर खाने काम गरियो, त्यसकारणले यसलाई सदुपयोग गरौँ भनेर हामीले यो व्यवस्थाभित्र कैयौँ प्रश्न हुँदा पनि मानेर जाने, संविधानलाई मानेर जाने, व्यवस्थालाई मानेर जाने, परिवर्तनलाई मानेर जाने भनेका हौँ। किनकि यसको सदुपयोग हुन सकेन।
जनताका लागि स्वास्थ्य उपचार ल्याउँछु भनेर लडेको लडाकु योद्धा क्रान्तिकारी मान्छे सत्तामा पुगेपछि आफूलाई हाच्छो आउँदा सिङ्गापुर पुग्यो, तर जनतालाई सिटामोल दिएन। त्यो लडाइँ हो हाम्रो, हामीले त्यो लड्न खोजेको हो र त्यो सकिन्छ। उसले किन बाटो बिरायो मलाई थाहा छैन, हामी बिराउँदैनौँ, किनकि हामी के पनि काम नपाएर राजनीतिमा आएका होइनौँ, भएभरका काम छोडेर राजनीतिमा आएका हौँ। उसले जस्तो काम नपाएर हामी आएका होइनौँ। उसले बाटो बिरायो, यसको अर्थ सबैले बाटो बिराउँछन् भन्ने छैन। त्यस्तैले हामी जुन ढङ्गले आएका छौँ, हामी यसभित्र रहेर यसलाई सदुपयोग गरेर, परिवर्तनलाई सदुपयोग गरेर व्यवस्थामा भएका जति पनि प्रावधानहरू छन् त्यसमा टेकेर काम गर्न चाहन्छौँ। मलाई हिजो युद्धका बेलामा, माओवादी जनयुद्धका बेलामा लागेका प्रचण्ड बाबुरामजीहरूको नियत के थियो त्यसमा मलाई केही पनि भन्नु छैन। तर हिजो त्यो गोली खाएर मरेको मान्छे चाहिँ यो देशमा परिवर्तन ल्याउँछु भनेरै मरेको हो, त्यो कुनै स्वार्थले मरेको होइन, त्यसको रगत त देशको लागि नै झरेर खसेको हो नि। हो, तिनको सम्मान चाहिँ हामी गर्न चाहन्छौँ। परिवर्तनका हरेक कालखण्डमा शहीद भएका मानिसहरूले यो देशमा परिवर्तन ल्याउँछु भनेर शहीद भएका हुन्। ती नेताहरूको मलाई परवाह छैन, जसले स्वार्थवश गरे कि निस्वार्थ राजनीति गरे। बाटोमा हिँड्दैखेरि, घरबाट बाहिर निकाल्दाखेरि नै तिनको मनमा कालो थियो कि हिँड्दा हिँड्दै कालो भए, मलाई त्यसमा जानु छैन। तर यो देशको परिवर्तनको लागि बलिदान दिएका मानिसहरूले साँच्चै नै परिवर्तन चाहेका हुन्। तिनले जनताको पहुँच स्वास्थ्य शिक्षामा खोजेका हुन्, तिनले जनताको पहुँच सुशासनमा खोजेका हुन्। बस तिनका लागि हामी परिवर्तन र व्यवस्थालाई मानेर संविधानलाई अक्षरशः पालन गरेर प्रश्नहरू हुँदा हुँदै पनि थाती राखेर अगाडि बढ्ने अठोट लिएर हिँडेका राजनीतिक दल हौँ। समावेशी लोकतन्त्रलाई विश्वास गर्ने दल हौँ। एक अर्का बीचको आपसी भाइचारा, सामञ्जस्यता, मित्रता, सद्भावपूर्ण समाजको परिकल्पनालाई अझ टेवा पुर्याउन सकिन्छ भनेर हामीले परिवर्तनलाई आत्मसात गरेर हिँडेका हौँ नि। कैयौँ प्रश्नहरू आउँछन्, मान्छे लड्नका लागि एक एक मिनटमा तयार भएर बसेको छ। के त्यो लड्नमा मद्दत गर्ने अभिव्यक्तिहरू दिने त हामीले? यहाँ किन बोल्नु भएन, त्यहाँ किन बोल्नु भएन, बारम्बार प्रश्नहरू आइरहन्छ। मैले बारम्बार भन्ने गरेको छु, हामीले बोल्दाखेरि सद्भाव खलबलिन्छ भने नबोल्नु राम्रो हुन्छ, सद्भाव बनिरहेको छ भने मात्र बोल्न सक्नुपर्छ। एउटा बोलीमा, एउटा व्यवहारमा, एउटा गतिविधिमा धेरै कुरा अड्किएको हुन्छ। हाम्रो जस्तो समाज जहाँ अनेक किसिमका विभेदहरू छन्, त्यस्तो समाजमा दिने अभिव्यक्तिहरू जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू हुन सक्छन्, हुनुपर्छ। त्यसकारणले जिम्मेवार भएर हामी अभिव्यक्त हुनुपर्छ भनेर हामी कैयौँ कुराहरूमा सचेत रहँदै आएका छौँ। अहिले पनि कतिपय मान्छेहरू प्रश्नहरू सोध्नुहुन्छ, त्यो प्रश्नभित्र एउटा नियत बसेको हुन्छ। आजै मैले बोलेका कुराहरूलाई जति बङ्ग्याएर हाले पनि हुन्छ। त्यो अब त्यस्तो बङ्ग्याएर टिङ्ग्याएर गलत हेडलाइन लिएर तपाईँलाई र हामीलाई जुधाउने, एउटा जाति र अर्को जातिलाई लडाउने, भिडाउने अभिव्यक्ति दिने त्यस्ता मिडिया हेर्दा पनि नहेर्नुहोस्, त्यस्ता सोसियल मिडिया अकाउन्ट भएका मान्छेहरूलाई ब्लक गर्नुहोस्। समाजको सद्भाव खलबलाउने मान्छेहरूलाई किन फलो गर्नु पर्यो? यो समाज सद्भाव रोप्ने मान्छेहरूलाई खोज्ने हो। फुल रोप्ने मान्छेहरूलाई खोजी खोजी माया गरौँ, काँडाले घोच्ने मान्छेहरूबाट टाढा बसौँ। हामीलाई कति घोच्ने? हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एक अर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो। साझा दुश्मन हो त्यो, हर एक नेपालीको दुश्मन हो। हाम्रो लडाइँ त्यो दुश्मनसँग हो, एक अर्कासँग होइन। तपाईँ र म लड्ने होइन, हामी सबै मिलेर व्यथिति विरुद्ध लड्ने हो, भ्रष्टाचारका विरुद्ध लड्ने हो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मट्टी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन। मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। संविधानले कानुनले भनेको छ। यही अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन, कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन।
र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, सद्भाव खलबल्याउने कुरा, एकअर्काको बीचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन। किनकि हामी एकअर्कामा लड्न भिड्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यथिति विरुद्ध लड्नुपर्नेछ। बल्ल त हामी एउटा ठाउँमा आइपुगेका छौँ, हामी मतपत्रका माध्यमबाट व्यथितिहरूको अन्त्य गर्नका लागि आइपुगेका छौँ। एकदमै सामान्य कुरा छ। अब मैले अहिले भनेको यही कुरा तपाईँहरू सामु मैले प्रस्तुत गरेँ, यही कुरालाई बङ्ग्याएर टिङ्ग्याएर आफ्नो स्वाद अनुसार पस्कने मान्छेहरूदेखि सावधान। तिनले समाजमा द्वन्द्व चाहेका छन्। लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छेहरू लागेका छैनन् र तिनलाई मलजल हुने काम हामी कसैले पनि नगरौँ। सकिन्छ सद्भाव बाँडौँ, सकिँदैन भने सद्भाव बिथोलिने, एकअर्काबीच वैमनस्यता कायम हुने त्यस्ता कार्यहरू सबैले रोक्नुपर्ने हुन्छ। संवेदनशील बेला हो यो। जब संवेदनशील विषय हुन्छन्, जब संवेदनशील कुराहरू आउँछन्, त्यसमा अभिव्यक्ति दिँदा, क्रियाकलापहरू गर्दा हामी अत्यन्त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसैले कानुनले नगर्नु भनेका चिजहरू गर्न पाइँदैन, एकदमै सामान्य कुरा हो यो। र जो कोहीले नियतवश गरेर सद्भाव बिथोल्न खोजेको छ, उसले जानाजान तपाईँ हामीलाई लडाउन खोजेको छ।
आज यो उत्साहजनक पनि छ, किन भन्दा मैले आफूले राजनीति सुरु गर्दाखेरि उपत्यकाका कुराहरूलाई लिएर जुन सडकमा लागिराख्दाखेरि आज टोखामा पनि यो खालको उत्साहजनक तपाईँहरूको सहभागी दिँदाखेरि अलिकता हामीमा पनि आशा पलाएको छ। चुनावको सुरुवाती क्रममा जब खुल्ला मञ्चमा रवि दाईले हामीलाई पनि वक्ताको रूपमा पुकार, म, प्रणय, शिशिर हामीलाई त्यतिखेर बोलाउनु भएको थियो। त्यतिखेर हामी त्यो कुराहरू गरिराखेर चुनावको तयारी गर्दा मान्छेले पत्याएकै थिएन, होइन? तर आज तपाईँहरूकै सद्भाव, माया, आशीर्वादले गर्दा संसदमा के भइरहेछ भन्ने कुरा त तपाईँहरूले राम्रैसँग देख्नु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्नसम्म पनि दिइँदैन, किन भन्दा बोल्यो भने यिनीहरूको लुकेका कुराहरू बाहिर आउँछ भनेर यिनीहरूले बुझेको छ। अस्तिको संसदमा हेर्नुभयो भने कतिसम्म विभेद गरेको छ हामीलाई भन्ने कुरा तपाईँहरूले देख्नुभयो होला। अरूले पटक पटक बोल्न पाउने हाम्रो पार्टी राष्ट्रिय दल हुँदा हुँदा जुन जनताले दिएको अधिकारमा हाम्रो सभापतिलाई बोल्न दिन्छु भनेर कार्यव्यवस्थामा भनेको चिज पनि सभामुखजीले बोल्ने बेला चाहिँ संसद स्थगित गरिदिन्छ। यसले गर्दा मेरो हिम्मत झन् बढेको छ। हामी बोल्छ भनेर त डराइरहेछन् भने काम गर्छ भने यिनीहरू कहाँ पुग्छन् भन्ने कुरा तपाईँहरूले विचार गर्नु। एउटा छोटै समयमा भए पनि म एकदम खुसी के व्यक्त गर्छु, रवि दाईले मलाई संसदीय दलको उपनेताको जिम्मेवारी दिइराख्दाखेरि हाम्रो सांसदहरूप्रति लक्षित गरेर खिसी तिउरीदेखि लिएर सबै कुरा विभिन्न सञ्चारमादेखि लिएर अरू दलका जनप्रतिनिधिहरूले अशिष्ट बोलीहरू बोले पनि देख्छु म। तर म संसदीय दलको उपनेताको हिसाबले र एउटा राम्रो संसदीय अभ्यास गरेको नेपालमा स्थापित गरेको एउटा सांसदको हिसाबले म तपाईँलाई के भन्न चाहन्छु भन्दा यो 7 महिनाको हाम्रो संसदीय अभ्यास मेरो विचारमा अहिलेसम्मको उत्कृष्टै छ। के भन्दा हाम्रो साथीहरूले जे आवाजहरू उठाइराख्नु भएको छ, जस्तो खालको हस्तक्षेपहरू गरिराख्नु भएको छ, समितिहरूमा जस्तो खालको भूमिका खेलिराख्नु भएको छ, आज अरू दलका सांसदहरू हामीसँग सिक्न खोज्दै हुनुहुन्छ। 7 महिनाको बामे सर्राको बच्चाले यो गरिरहेछ भएदेखि अब हामीले ग्राउन्ड लेभलमा पनि काम गर्दाखेरि आज यो टोखा नगर भेला पछिका हाम्रा कार्य समितिले टोखा नगरपालिकामा एउटा सुसंस्कृत अभ्यास गर्दाखेरि देशमा परिवर्तन त आउँदो रहेछ नि त। काम गरेन काम गरेन, यो कस्तो विचित्र समाज भएको छ अहिले भन्दाखेरि म अस्ति दारी पाल्थेँ क्या, दारी कपाल लामो थियो, नकाटुन्जेल सबैजना कहिले काट्छस् कहिले काट्छस् भन्थ्यो कि, अहिले काटेपछि सबैले बच्चा जस्तो देख्यो भन्छ कि। यो समाज यस्तै रहेछ क्या, जे गरे पनि सुख छैन क्या। त्यो तपाईँको हेर्नु न, अब हाम्रो सभापतिले चितवनमा भरतपुर महानगरपालिकाले गर्नुपर्ने काम हाम्रो सभापतिले गरिदियो, व्यक्तिगत हिसाबमा गरिदियो त्यहाँ। किन भन्दा जनताप्रति उत्तरदायी हुने गरेर ब्लू बस, स्वास्थ्य सेवा भनेर एम्बुलेन्स होइन क्या त्यो धेरैले बुझेन। तर त्यसको खिसी ट्युरी हेर्नुहोस् त, नगरेको मान्छेलाई केही पनि नभन्ने, तर गर्न खोजेको मान्छेलाई चाहिँ तपाईँको मनोबल गिराउने काम। म तपाईँहरूलाई यहीँबाट के आह्वान गर्छु भनेर भन्दाखेरि होइन, म असफलता सहन सक्छु कि, तर कोसिस नगर्ने सहन सक्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश बनाउनलाई कोसिस गर्न आएको हो कि, त्यसले गर्दा हामीलाई असफलता स्वीकार छ, तर यो 33 वर्षको विकृत राजनीतिको विरुद्ध चुप्लाएर बस्न चाहिँ हामी अब सक्दैनौँ होइन। यही मेसेज लिएर हामी अगाडि जाने हो। अलिकति म तपाईँहरूलाई संसदीय दलको अहिलेको गतिविधिको बारेमा दलको उपनेताको अनुमतिले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो 7 महिना हाम्रो लागि पनि एकदमै चुनौतीपूर्ण भयो। किन भन्दा 21 जना साथी आएको थियौँ होइन, 21 जना साथी सबैजना आफ्नो विषय विज्ञता त हुनुहुन्थ्यो, तर एउटा टिम भएर काम गर्नलाई हामीलाई धेरै आवा अवरोधहरू आएको थियो। त्यो टाइममा हामीलाई भनौँ न पार्टीलाई कसरी हेरियो, कस्तो व्यवहारहरू भयो, उपनिर्वाचनमा हामीप्रति लक्षित भएर के कुराहरू भन्दा जग जाहेरै छ। तर त्यो सबै चिज मत्थर भएर अहिले संसदीय दल एक ढिक्का भएर अगाडि जाने हामीले चाहिँ हिजो पनि एउटा बैठक सभापतिज्यूले राखेर हामीले के गरेका छौँ, आगामी दिनको संसदीय अभ्यासलाई कसरी लाने, मुद्दाहरूलाई सङ्गठनको साथीहरूको समेत अपनत्व हुने गरेर हामीले संसदमा कसरी उठाउने भन्ने प्रणाली विकास हुन सुरु भएको छ। तपाईँहरूले नै निर्वाचित गर्नुभएको मान्य शिशिर खनालले अहिले अन्तर्राष्ट्रिय विभाग पनि हेरिराख्नु भएको छ र अहिले निर्देशिका के जारी भएको छ भन्दा कोही पनि सांसदले विदेशी नियोग अथवा निकायसँग कुरा गर्दाखेरि चाहिँ यी कि सभापतिको कि अन्तर्राष्ट्रिय मामिला विभागको चाहिँ सहमति लिनुपर्ने, किन अरू दलहरूको के भइरहेछ, आज देशकै नेताले चलाएको छ कि छैन भन्नेमा पनि नेपालीहरू विश्वस्त छन्, तर हाम्रोमा त्यो कार्यविधि बनाएको छ। कुनै पनि त्यस्ता खालका विदेशी संस्थासँग भेट्न जाँदाखेरि चाहिँ दलसँगको सहमति लिनुपर्ने, यो पनि सुसंस्कृत अभ्यास हो। तपाईँहरूलाई एउटा खुसीको कुरा पनि छ, हामीलाई के अरे खिसी टिरी गरे होइन, हामीले संसद जानेनौँ, हामीले सिद्धान्त छैन, बात छैन, ऊ अच्युतमजीले भनिहाल्नुभयो सिद्धान्त छ छैन, बात छ छैन भन्ने त सैद्धान्तिक रूपमा उहाँहरूको गालामा 5 औँलाको डामै दिइसकेका छौँ हामीले, होइन। खुसीको खबर के छ भन्दा स्वतन्त्र पार्टीले पवित्र भावनाले राखेको एउटा सङ्कल्प प्रस्ताव र सभापतिज्यू आफैले जुन चाहिँ उहाँले मलाई निर्देशन गर्नुभएको थियो त्यतिखेर अत्यन्त विशेष महत्त्वको सार्वजनिक महत्त्वको विषय संसदको छलफलमा आउँदैछ। यो नेपाली जनताको लागि एउटा गौरवमय कुरा हो। के भन्दा संसदीय अभ्यासमा नयाँ भनेको दलको सङ्कल्प प्रस्ताव र सार्वजनिक महत्त्व संसदले बाइपास गर्न सकेन, सरकारले बाइपास गर्न सकेन। किन भन्दा ती जनताका मुद्दा थिए, ती भ्रष्टाचार विरोधी मुद्दा थिए, जनताको स्वास्थ्यको बारेमा ती विषयहरू थिए। सो त्यो आजको दिन संसदको छलफल हुनु भनेको पनि हामी संसदीय अभ्यासमा नयाँ भए पनि त्यहाँको हाम्रो हस्तक्षेप कसैले रोकेर रोक्न नसक्ने खालको भएको छ। संसदीय दलले अहिले एउटा कार्यविधि बनाएर तपाईँहरूको गुनासो, सङ्गठनको गुनासोहरू के आएको छ देशभरिबाट अहिले गुनासोको लागि ओपन मात्र गर्दाखेरि अहिले राज्यको संयन्त्रभन्दा पनि आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीको संयन्त्रलाई बढी विश्वास गर्न थालेको छ। म आजको यस टोखा नगर भेलामा अब निर्वाचित हुने एउटा विधिवत हिसाबमा सुसंस्कृत हिसाबमै निर्वाचित हुने जुन कार्य समिति बन्दैछ त्यसलाई पनि म एउटा स्पष्ट निर्देशन दिन चाहन्छु। यो नगर भेला के को लागि? पदको लुछाचुँडीको लागि त होइन, जनताको सेवाको लागि। सङ्गठन हामीले किन बनाउन लाग्यो? हामीले माथि बनाएका निर्णयहरूलाई जनताको घर दैलोसम्म कसरी पुर्याउने भन्ने त्यो सङ्कल्पको लागि हो। यसको तिहार स्पष्टै हो। मैले देखेको छु अस्ति सभापतिजीले विभिन्न प्रदेशहरूमा जिल्लाहरूमा विवादहरू हुँदाखेरि मलाई अगाडि राखेर ती विवादहरू हामीले सुल्झाएका छौँ। हामीलाई के लागिरहेछ भन्दा स्वतन्त्र पार्टीभित्र यो चाहिँ यो पार्टीको गुटको, यो पार्टीको गुटको भनेर विभाजित गरेर आएको मैले सुन्नमा आएको छु। म यहीँबाट घोषणा गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएको कुनै पनि पार्टीको होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, देशको लागि केही न्याय गर्छु भनेर आएको। यहाँ त्यो विभाजन छैन र त्यो हुन नदिने जिम्मेवारी अब तपाईँहरूको पनि हो। हो, साधारण अब यो श्रावण भदौको महिना छ, अलिअलि रुगाखोकी अलिअलि भाइरस लाग्दो रहेछ, जिउमा रुगाखोकीहरू लाग्दो रहेछ, स्वाभाविक हो। तर म दृढतापूर्वक के भन्न सक्छु भन्दा हाम्रो प्रतिरोधात्मक शक्ति यस्तो बलियो होस् कि त्यो रुगाखोकी चाहिँ सामान्य तरिकाले नै हामीले पन्छाएर बलियो भएर अब आउने चिसोको हामीले सामना गर्नुपर्नेछ। यो चाहिँ सबैले नै राख्नुहोस्। आजको नगर भेला हुँदै गर्दा म नगरका सभापतिहरू, नगरका कार्य समितिका साथीहरूलाई स्पष्ट के निर्देशन दिन चाहन्छु भन्दाखेरि यो नगर टोखाको बारेमा म अलिकति भन्न पनि चाहन्छु। टोखा उपत्यकाको एउटा एकदमै विशेष र महत्त्वपूर्ण नगरहरूमा पर्छ। किन भनेर भन्दा उपत्यकामा अहिले के भएको छ भन्दा काँठ क्षेत्रका नेतृत्व छैन। काँठ क्षेत्र भने भित्री सहर एउटा छ, बाहिर छ, र यो काँठ क्षेत्रको नेतृत्व विहीन भएकोमा चाहिँ अहिले मैले के पाएको छु भन्दाखेरि यहाँ मात्र होइन, नागार्जुनमा, चन्द्रागिरीमा, दक्षिणकालीमा, शङ्करापुरमा, लुबुमा के पाएको छु भन्दाखेरि अहिले चाहिँ काँठ क्षेत्रका बासिन्दाहरूले नेतृत्व पाएको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँको संस्कृति संरक्षण गर्न, यहाँको पर्यावरण संरक्षण गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसको निर्देशिका जारी हुन्छ। म आज बन्ने कार्य समिति वडाका साथीहरूलाई सतर्क पनि गर्न चाहन्छु। प्रधानमन्त्री निवासको जमिन नक्कली मोही खडा गरेर खान सक्नेहरूले टोखाको सार्वजनिक जग्गामा कति आँखा लगाइरह होला अन्दाज लगाउनुहोस्। त्यसको विरुद्धमा चाहिँ यो टोखा नगर समिति उभिन्छ, खरो उभिन्छ। त्यसको पछाडि हाम्रो जिल्ला समिति, हाम्रो जिल्लाका सभापति उपसभापति जो सक्षम तरिकाले अहिले जिल्लालाई यो सुसंस्कृत तरिकाले भेलाहरू सम्पन्न गरेर आएको हामीले याद पनि गरेका छौँ। यो जिल्लाको ब्याकिङ पनि हुन्छ, पार्टीको ब्याकिङ पनि हुन्छ र एकमुष्ट संसदीय दलको पनि ब्याकिङ हुन्छ। भ्रष्टाचार विरुद्ध अभियान तपाईँहरूले टोखा नगरपालिकामा सशक्त रूपमा अगाडि लाने नै तपाईँहरूको अहिलेको एउटा स्पष्ट मार्गचित्र हो। स्थानीय तहको भ्रष्टाचार झनै डरलाग्दो छ साथीहरू। 33 वर्षमा यो कसो भन्दा डोजरे विकास त तपाईँहरूले देखिहाल्नु भयो, टोखा पनि त्यसबाट त कहाँ अछुट छ होइन। स्थानीय तहको भ्रष्टाचार 51% रहेछ। भनिसकेपछि तपाईँहरू अहिले पवित्र भावनाले अगाडि बढ्नुभयो भने के यही अनुहारहरूभित्रबाट हामीले टोखाको मेयर पाउँदैनौँ र? तयारी गर्नुहोस्। के भनेर भन्नुहोस् भन्दा आजकै दिन टोखा नगरपालिकालाई तपाईँहरूले एउटा सन्देश दिनुपर्नेछ कि सुध्रिनुहोस् कि सकिनुहोस्। आजबाट त्यो सन्देश दिएर तपाईँहरू अगाडि जानुपर्नेछ। जनताका मूलभूत आवश्यकता संविधानले निर्देशित गरेका कुराहरूको सुनिश्चितता चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको टोखा नगरले चाहिँ छाया टोखा नगरपालिका चलाए पनि हुन्छ। राम्रो काममा स्याबासी दिने बानी छ। हाम्रो सभापतिजीलाई अस्ति गृहमन्त्रीजीले पनि प्रशंसा गर्नुभयो। राम्रो काममा स्याबासी, नराम्रो काममा खबरदारी, यही हो हाम्रो नीति। हामी ठुलो बात साथ जान्दैनौँ। उहाँहरूको बात साथकोमा हेऱ्यो भनेदेखि आज सोध्यो भनेदेखि हेर्नु न, मान्छे डेङ्गु लाएर छटपटिरहेछन्, उहाँहरूको बात के भएको छ त भने के खोइ स्वास्थ्यको सेवा पाएको। त्यसले गर्दा यही कुराहरू म स्पष्ट पार्छु। बाँकी कुरा दलको बारेमा, संसदीय दलको बारेमा सभापतिजीले नै अझ स्पष्ट पार्नुहुन्छ होला। म आजको आयोजक समिति, म जिल्लाका हाम्रा साथीहरू सबैलाई विशेष धन्यवाद पनि दिन्छु। अहिले बिस्तारै हाम्रो स्थानीय तहहरूको ठाउँ ठाउँमा भेलाहरू पनि सुरु भइरहेछ। मैले अघि भनेको चिज ध्यान दिनुहोस् तपाईँहरूले। कसैले तपाईँहरूलाई पदको लागि गर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको इमान्दार सदस्य होइन, होइन? यो बाँडफाँडको कुरा नै होइन। सभापतिजीले तपाईँहरूले याद गर्नुभयो भनेदेखि त्यो पुरातन शैलीको राजनीति गर्न आएको होइन क्या। सङ्गठनमा प्रतिस्पर्धा गर्ने भए हामीभन्दा धेरै ठुल्ठुला पार्टी जसको सदस्य आज घटेर बसेको छ, त्यो गलत बाटोमा हिँडेर सही गन्तव्यमा कहिले पनि पुग्दैन साथीहरू, यो याद गर्नु पऱ्यो तपाईँहरूले। सो त्यसले गर्दाखेरि म आज हुने कार्य समितिलाई एकदम बधाई पनि दिन्छु। सुसंस्कृत राजनीति भनेको ठुलो बात साथ के होइन, तपाईँहरूको व्यवहार हो। जनताले तपाईँहरूको व्यवहारबाट प्रेरित हुन सक्नु पर्यो, त्यो नै सुसंस्कृत राजनीति हो। आजको कार्य समितिलाई हामी संसदीय दलको तर्फबाट हार्दिक शुभकामना छ। एउटा प्रणालीबाट तपाईँहरूसँग जोडिराख्ने बाटो पनि बनिरहेको छ। नेपालको जय होस्।
एउटा सानो कथाबाट सुरु गर्न चाहे। एक दिन बिहान खोलाको माथि केही किराहरू, प्रशस्त किराहरू मरिरहेका रहेछन्। खोलामा तैरिने माछाहरूलाई ओहो आज त प्रशस्त खान पाइने भयो भनेर हतार हतार किरातर्फ अगाडि लगेछन्। यति धेरै अचानक किरा मरेको देखेर त्यहाँको एउटा बुद्धिजीवी पुरानो अनुभवी माछालाई के लागेछ भने ओहो दाल में त कुछ काला है, यहाँ त केही खराब छ भनेर उसले त्यो हतार हतार दौडिने माछाहरूलाई के भन्छ, ए पख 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 कता हतारेर दौडेको, त्यहाँ केही हुनसक्छ, अलिक विचार गरौँ है भन्दा भन्दै पनि केही माछाहरू खान पाइहालिन्छ, अहिले पाइन्छ भनेर गएछन्। एकछिनमा ठुलो जालले सबै ती माछालाई छोपिहालेछ। अब सबै माछाहरू बच्न पर्यो, छटपटिन थाले, कोही तल झर्न थाले, कोही माथि, कोही दायाँ, कोही बायाँ, सबै छटपटाउँदै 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 थिए। तर बिस्तारै खोलाबाट जाल माथि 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 तानिँदै थियो। एकछिनपछि फेरि त्यो बुद्धिजीवी माछाले सबैलाई गएर के भन्नुभएछ भने यसरी हामी चारैतिर एकले अर्कासँग कोअर्डिनेट नगरिकन छटपटिने हो भने त यो हामी सबैलाई जालमा पारेर लाग्छ। एकछिन पख पख पख, बरु हामी सबै मिलेर तल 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 एकैचोटि हामी पौडौँ त भनेर उसलाई भनेछन्। र सबै माछाहरू मिलेर एकैचोटि तल पौडिन थाल्दाखेरि बिस्तारै बिस्तारै जाल तल गयो र त्यो जालबाट सबै माछाहरू फुस्किए। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जे अवस्था म देख्दैछु, मलाई कहिले कहिले डर लाग्छ हामी ती साना साना किराहरूको लोभमा मेरो वडाको, मेरो टोलको मान्छे मात्रै पार्टीको मान्छे हुनुपर्छ, त्यसले मात्रै आज नेतृत्व पाउनुपर्छ, त्यो भएन भने त केही पनि हुँदैन, मेरो हैसियतै हुँदैन, पार्टीमा हैसियत मेरो भूमिकै हुँदैन भनेर जताततै म टोल टोलमा गाउँ गाउँमा पुग्दा, यस्ता समिति बन्ने क्रममा पुग्दा म त्यो छटपटाहट देख्छु। तर साथीहरूलाई थाहा छ, 6-7 महिना अगाडि यही ठाउँहरूमा, विशेष गरी अघि सूर्यजीले नि भन्नुभयो, डाक्टर प्रणयले भन्नुभयो, हामी चुनाव प्रचारमा आउँदाखेरि ल न साथी हो निस्किदिनुहोस् न भन्दा पनि हामीलाई कति गाह्रो थियो। आज डाक्टर प्रणयको, सूर्यजीहरूको तथा समितिको मेहनतले आज शनिबारको बिहान यति धेरै हामी भेला हुने भएका छौँ। हामीलाई माया गर्नेहरू अझै योभन्दा 10 गुणा बढी बाहिर हुनुहुन्छ। त्यसका बावजुद पनि सभापतिले हामीलाई पटक पटक हाम्रा मिटिङहरूमा के भन्नुहुन्छ भने अझै हामीमाथि जुन किसिमको आक्रमण हुनेवाला छ त्यसको लागि तपाईँहरू सबै तयारी भएर बस्नुहोस् है, हामीमाथि जुन अहिले जे देखिएको छ त्यो केही पनि होइन भनेर हामीलाई पटक पटक सभापतिले भन्नुहुन्छ। तर मलाई डर के छ भने आजैदेखि हामी साना साना कुराहरूमा, साना साना पदहरूमा, साना साना भूमिकाहरूमा आफू नभएको, आफूले नपाएको चित्त दुखाइमा यदि हामीले एकलाई अर्कोलाई पछार्ने रणनीतिमा हामी गयौँ भने साँच्चै हामीले खोजेको समुन्नत नेपालको सपना पुरा होला त? यो प्रश्न आज हामीले हाम्रो कमिटी बनाउँदै गर्दाखेरि टोखाको मात्रै मैले कुरा गरेको होइन, मैले देशैभरि देखेको यो कुरा मैले यहाँहरूलाई सेयर गरेको, अलिकति अनुभव साटौँ भनेर। किनभने आज नै हामीले अब आउने चुनौतीहरूलाई देखेनौँ, अब आउने चुनौतीहरूलाई हामीले एकजुट भएर त्यसलाई सामना गर्ने शक्ति बनाएनौँ भने सङ्गठन शक्ति हो, सङ्गठन हाम्रो कमजोरी बन्न हुँदैन। त्यो अर्थमा मलाई के लाग्छ भने त्यो शक्तिलाई परिणत गर्ने, हामी शक्ति, त्यो शक्ति आर्जन गर्ने, शक्ति बनाउने ठाउँमा आज हामी यहाँ भेला भएका छौँ। टोखाको यो कमिटी बन्दै गर्दा जहाँ म आफै यो ठाउँको बासिन्दा हो, मेरो आशा के हो भने सबै साथीहरू आफआफ्नो जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट उभिएर आफूभन्दा माथि उठेर, आफ्नोभन्दा माथि उठेर हामी सबैको हित हुने राष्ट्रिय स्वतन्त्र पार्टीको टोखामा बलियो जग बनाउने नेतृत्व आज चयन गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। त्यो नै मेरो शुभकामना पनि हो। धेरै धेरै धन्यवाद।
केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू, उपस्थित यस गरिमामय पार्टीका पदाधिकारीहरू, यस कार्यक्रममा उपस्थित आमा बुवा तथा सम्पूर्ण घन्टी मित्रहरूमा म काठमाडौँ क्षेत्र नम्बर 5 बुलम्बा 7।
अनि चिनेको त्यहाँ मिटिङमा भेटघाट भएको थियो त। उसलाई प्राज्ञ प्रदेश सदस्य।
टोखा नगरपालिकालाई त्यो भन्दै आज भन्दै गरेको यस टोखा नगरको नगर समितिका पदाधिकारीज्यूहरूलाई अग्रिम बधाई तथा शुभकामना दिँदै र आजसम्मको मेरो विवेकले भ्याएसम्मको मैले तपाईँहरूको अगाडि राखिसकेँ।
राख्न चाहन्छु। बाहिर पानी परिरहेछ, हामी भित्र राजनीतिक कुरा गरिरहेका छौँ। बिहान बेलुका झरी बादलमा पनि हामी यहाँ आइपुगेको यसरी कार्यक्रममा सहभागी भएको सन्दर्भमा मैले के भन्नुपर्छ भने सुशासन र भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले जनता, सारा जनता र कार्यकर्ताले गरेको आशा हामीले पुरा गर्नको लागि अहिले धेरै कुरा गर्नुभन्दा पनि हामी सङ्गठन।